धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। आफ्नो क्षेत्र र प्रदेशलाई मात्रै प्राथमिकतामा राखेर कार्यक्रम र बजेट विनियोजन गरेको भन्दै सत्ता पक्षकै सांसदहरूले मन्त्रीहरूको चर्को आलोचना गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयका लागि विनियोजित विधेयकमाथि बिहिबार प्रतिनिधि सभा बैठकमा धारणा राख्दै सत्तारुढ दलकै सांसदहरूले विषयगत मन्त्रीहरूको आलोचना गरेका हुन्। नेकपाका सांसद झपटबहादुर रावलले बजेट विनियोजनमा मन्त्री र नेताहरूले दूरदृष्टि राख्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले अन्यायपूर्ण बजेट विनियोजन भएको भन्दै नेता र मन्त्रीले नाकको टुप्पोभन्दा टाढा देख्न नसकेको दावी गर्नुभयो। बजेट विनियोजन गर्दा मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्र, जिल्ला, टोल र वडाभन्दा बाहिर गएर नेपालको मन्त्री बन्न नसकेको टिप्पणी उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, खेलकुद मन्त्रीको क्षेत्रमा 65 करोड 85 लाख विनियोजन भएको छ, तर 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 5 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ। तपाईहरूलाई त्यहाँको जनताको श्राप लाग्दैन? त्यहाँका जनताले तपाईहरूलाई धिक्कार्दैनन्? त्यहाँका जनताको पाप लाग्छ कि लाग्दैन? तपाईहरूले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको अन्याय गर्नुभयो? संवैधानिक व्यवस्था विपरीत बजेट विनियोजन गरेको भन्दै उहाँले सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई प्रश्न गर्नुभयो, तीनवटै मन्त्रालयका यी कार्यक्रमले समृद्ध नेपाल र सुखी नेपाली बन्छ के समानताका आधारमा कार्यक्रम अघि सार्नु भएको छ? उहाँले फेरि भन्नुभयो, पर्यटन मन्त्री र राज्यमन्त्री भएको 4 नम्बर क्षेत्रमा 827 करोड 83 लाख भएको छ, तर मेरो 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 35 लाख विनियोजन भएको छ। तपाईहरूलाई दया लागेन अलिकति पनि? विवेकले काम गरेन? म सोध्न चाहन्छु। उहाँले राज्यमन्त्रीलाई लक्षित गर्दै भन्नुभयो, कर्णालीमा 57वटा योजना र डोल्पामा 44वटा कार्यक्रम राख्दा तपाईहरूलाई अप्ठ्यारो लागेन? त्यसैगरी नेकपाका अर्का सांसद मेटमणि चौधरीले म्याच फिक्सिङ गर्ने खेलाडीलाई जेल पठाइन्छ भने बजेटमा फिक्सिङ गर्ने मन्त्रीलाई पनि जेल पठाउनु पर्ने तर्क गर्नुभयो। आवश्यकताको प्राथमिकता निर्धारण गर्नुभन्दा मन्त्री मन्त्रीको मिलेमत्तोमा आफ्नो क्षेत्रमा बढी बजेट र योजना पार्नेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, म्याच फिक्सिङ गर्ने खेलाडीहरूको हातमा हतकडी लाग्छ, जेल जानुपर्छ। आज मन्त्रीहरूले आफ्नो बजेट र प्रोग्राम फिक्सिङ गर्दै आफ्नो निर्वाचन क्षेत्रमा पार्ने काम गरिरहनु भएको छ। यस मानेमा म्याच फिक्सिङ गर्ने खेलाडीले जेल जानुपर्छ भने प्रोग्राम फिक्सिङ गर्ने मन्त्रीहरू जेल जानुपर्छ कि पर्दैन? जेल जानुपर्छ। मन्त्रीहरूको प्रोग्राम फिक्सिङले मुलुकको समृद्धिको बाटोलाई अवरोध सिर्जना गर्न सक्ने भन्दै उहाँले यस्ता मन्त्रीलाई जेल पठाउनुको विकल्प नरहेको तर्क गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक असार 3 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ।
एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेको छ भन्ने परिभाषा गरेको छ। संविधानको परिधिभित्र रहेर सरकारले प्रस्तुत गरेको बजेटलाई हेर्दा बजेटले संविधानको प्रावधानलाई आत्मसात गरेको देखिएन। संविधानले नेता विशेष र मन्त्री विशेषको निगाहमा बजेट विनियोजन गर्ने कल्पना समेत गरेको छैन। बजेट विनियोजन गर्दा कम्तीमा राष्ट्रको परिभाषा एकपटक हेरिएको भए बजेटमा आलोचना गर्ने ठाउँ हुने थिएन होला। समग्रमा यो बजेट नेता र मन्त्री विशेषले आफ्नो नाकको टुप्पो, अझै भन्दा यो तिनटै मन्त्रालयका मान्य मन्त्रीज्यूको नाक लामो लामै छ, उहाँले आफ्नो नाकको टुप्पो बाहेक अन्त देख्नु भएन भन्ने मेरो निष्कर्ष छ। त्यसैले भन्दा टाढा देख्न सकेको भए अझै संविधानले 165 प्रत्यक्ष निर्वाचित, 110 समानुपातिक निर्वाचित र जम्मा 275 यो व्यवस्थापिका संसदको निर्माण गरेको छ। निर्वाचित भएर हामी आएका छौँ। हामीले विकासमा संविधानको व्यवस्था अनुरूप हिस्सेदारी खोजेका छौँ, न कि तपाईँहरूको निगाह र तपाईँहरूको बक्स खोजेका हौँ। यो हाम्रो संवैधानिक अधिकार हो। तपाईँको दया र तपाईँहरूको माया तपाईँसँग हामीले भिख मागेको होइन। त्यसैले जनताको जनादेश हो यो। यति प्रष्ट संवैधानिक व्यवस्था विपरीत बजेट विनियोजन गरिनु संवैधानिक व्यवस्था र लोकतान्त्रिक मूल्य विपरीतको कदम हो भन्ने कुरा म जोरदार ढङ्गले यो गरिमामय सदनमा उठाउन चाहन्छु। यो बजेट छुट्याउँदा कम्तीमा आफ्नो नाकको टुप्पोभन्दा पर वा अलि टाढा पनि नेपाल र नेपाली जनता बस्छन् भन्ने कुरा तपाईँहरूले हेक्का राख्नुभएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले तिनटै यो कार्यक्रमहरू पढेँ, हेरेँ, पल्टाएँ, 10 चोटि पल्टाएँ, तर मैले केही पनि देखिनँ। र मैले हामी समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीले नारा अगाडि सारेका छौँ, तर यो समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि हामीसँग त्यो आधार निर्माण गर्नका लागि अझै भन्दा हामीले समाजवाद उन्मुख हामीले राज्य व्यवस्थाको कल्पना गरेका छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था भनेको जहाँ न्याय र समानतामा आधारित त्यो राज्य व्यवस्थाको हामीले कल्पना गरेका छौँ। मान्य मन्त्रीज्यू, म सम्मान्य सभामुख मार्फत सोध्न चाहन्छु, तपाईँहरूले अगाडि सार्नुभएका यी तिनवटै कार्यक्रमले के समृद्ध नेपाल र सुखी नेपाली बन्छ? के समानतामा आधारित सन्तुलित विकासकोमा आधारित तपाईँहरूले यो कार्यक्रम अगाडि सार्नुभएको छ? म सोध्न चाहन्छु, एउटा देउडा भाषामा भनाइ छ, यति हो सेरीको रोपाई, यति हो भातको वाई, यति हो पिरती लवाई, यति हो सातराई, कि यति नै हो तपाईँहरूको? म सोध्न चाहन्छु तपाईँहरूलाई, मैले हेरेँ यहाँ, म तपाईँको समग्रमा म धेरै तपाईँहरूको गर्न चाहन्न, म यो समय बर्बाद गर्न चाहन्न। मैले संस्कृति तथा पर्यटन मन्त्री के अरे मन्त्रालय, त्यसै गरी खेलकुद मन्त्रालयका मैले खेसरा खेसरा गरेर मैले पढेँ, मैले हेरेँ। अब अर्थ मन्त्रालयको त कुरै नगरौँ। त्यसैले यो भन्दा तपाईँहरू कम्तीमा पनि नेपालको मन्त्री हो भन्ने तपाईँहरूले हेक्का राख्नु भएन। तपाईँहरू आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र आफ्नो टोल र वार्डभन्दा बाहिर गएको तपाईँहरू देखिँदैन। समग्रतामा म 7 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दछु। 7 नम्बर मैले 1 देखि 7 नम्बर प्रदेशको बजेटको मैले यहाँ हेरेको छु र मैले देखिरहेको छु तपाईँको खेलकुद मन्त्री हुनुभएको मान्य ज्यूको जिल्लामा क्षेत्रमा 64 करोड 65 करोड 85 लाख उहाँले विनियोजन गर्नुभएको छ। तर 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 5 लाख रुपियाँ मात्र उहाँले विनियोजन गर्नुभएको छ। तपाईँलाई त्यहाँका जनताहरूको तपाईँलाई श्राप लाग्दैन? त्यहाँका जनताले तपाईँलाई धिक्कार्दैनन्? त्यहाँका जनताको तपाईँलाई पाप लाग्छ कि लाग्दैन? तपाईँले कुन आँटका साथ, कुन हिम्मतका साथ यो तहको तपाईँले अन्याय गर्नुभयो? तपाईँलाई अन्याय भन्नु मिल्छ कि मिल्दैन? त्योभन्दा अर्को टर्मोलोजी मैले प्रयोग गर्न सक्दिनँ। त्यसै गरी पर्यटन मन्त्री पछाडि परेको ठाउँ कर्णाली हो, तर म हेरिरहेको छु, देखिरहेको छु, जम्मा तपाईँको 4 नम्बर क्षेत्र, 4 नम्बर के अरे प्रदेशभित्र पनि मैले थुप्रै मान्यज्यूहरूका निर्वाचन क्षेत्रमा काम के अरे कार्यक्रम देखिनँ। तर जहाँ मन्त्री पर्यटन मन्त्रीज्यू हुनुहुन्छ र राज्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको ठाउँमा मात्र बजेट विनियोजन भएको छ। 4 नम्बर क्षेत्रमा 827 करोड 83 लाख विनियोजन भएको छ। मेरो 7 नम्बर प्रदेशमा जम्मा 2 करोड 35 लाख मात्र विनियोजन भएको छ। तपाईँहरूलाई अलिकति पनि दया लागेन? तपाईँहरूले अलिकति पनि तपाईँहरूको विवेकले काम गरेन? म सोध्न चाहन्छु। त्यसै गरी राज्य मन्त्रीज्यू, तपाईँलाई हार्दिक बधाई छ, तपाईँ नौजवान हुनुहुन्छ। मैले सोचि
दाङ भन्ने शब्द दाङको लागि न त कार्यक्रम न त कुनै बजेट छुट्याएको रहेछ। अर्थ मन्त्रालयको त कुरै छोडिदिउँ। त्यसैले यस्ता कार्यक्रमहरू सम्पन्नका कुरा, सबै नेपाली जनतालाई सुखी बनाउने कुरा, मुलुकलाई समृद्ध बनाउने कुरा गरिरहेको बेला असन्तुलित बजेट, असन्तुलित कार्यक्रमले हाम्रो प्रधानमन्त्री केपी ओलीले को जुन इच्छा, जुन चाहना, जुन कल्पना छ, त्यो कल्पनाले यस्ता वार्षिक कार्यक्रमले सपोर्ट गर्न सक्छ? मलाई लाग्छ सक्दैन। त्यो कारणले यस्ता कार्यक्रमलाई कुनै तरिकाले करेक्सन गरेर जानुको विकल्प छैन। यो कुरोमा सम्माननीय सभामुख मार्फत मन्त्रीहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। यसलाई करेक्सन कुनै पनि हालतमा गर्नुपर्छ। यदि करेक्सन गर्न सकिएन भने अहिले मञ्चबाट सत्ता पक्ष सांसदहरू, तपाईहरूलाई निकै माया गर्ने सांसदहरू आफ्ना भनाइ राखिराख्नु भएको छ। भोलि यसको रिजल्ट के होला अनुमान मात्रै हामीले गर्न सक्छौँ। यस कारणले प्रस्तुत गरिएको कार्यक्रमलाई सच्याउने बाहेक अर्को कुनै विकल्प म देख्दैन। जबकि जुन निर्वाचन, जुन जिल्लाबाट म निर्वाचित भएको छु, दाङ जिल्ला एसिया महादेशकै सबैभन्दा ठुलो भ्याली, सबैभन्दा राम्रो हावापानी, सबैभन्दा असल माटो, उर्वरको हिसाबले सबैभन्दा उपयुक्त ठाउँ र थलो दाङ जिल्ला हो। सबै हिसाबले, पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले, सबै हिसाबले, धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले, सबै हिसाबले यति महत्त्वपूर्ण जिल्ला। कृष्ण र पाण्डवको झगडा भएको ठाउँ जिल्लाको रूपमा समेत दाङ लिने गरिन्छ। तर रविन्द्र अधिकारीको नजर दाङ जिल्लामा पुग्न सकेन। यो प्रति म घोर भर्त्सना गर्न चाहन्छु। यति मात्रै होइन, ऐतिहासिक महत्त्वको दृष्टिकोणले हेरेर ग्वार खोला छ, त्यसपछि गोरक्ष रत्ननाथ मन्दिर छ, कोइलाबास स्थित राम जानकी मन्दिर सयौँ वर्ष अगाडि निर्माण भएका मन्दिरहरू छ। प्राकृतिक हिसाबले घोराई नगरपालिका स्थित बाह्रकुने द, मेरो समय सकिएको छ। अन्तिममा म एउटा क्वेसन गर्न चाहन्छु। म्याच फिक्सिङ गर्ने खेलाडीहरूको हातमा हत्कडी लाग्छ, जेल जानुपर्छ। आज मन्त्रीहरूले आफ्नो बजेट र प्रोग्राम फिक्सिङ गर्दै आफ्नो निर्वाचन क्षेत्रमा पार्ने काम गरिराख्नु भएको छ। यस मानेमा म्याच फिक्सिङ गर्ने खेलाडीहरूले जेल जानुपर्छ भने प्रोग्राम फिक्सिङ गर्ने मन्त्रीहरू जेल जानुपर्छ कि पर्दैन? जेल जानुपर्छ र यसले समृद्धिको बाटोलाई डिस्टर्ब गर्न सक्छ। यस्ता मन्त्रीहरूबाट न त देश उँभो लाग्न सक्छ, न त मुलुक सम्पन्न हुन सक्छ, न नेपाली जनताहरू खुसी हुन सक्छन्। यस मानेमा जसरी फिक्सिङ गर्ने खेलाडीहरूलाई देशद्रोहीको आरोप लगाउँदै जेल पठाइन्छ, त्यस्तै गरी यस्ता मन्त्रीहरूलाई फिक्सिङ गर्दै आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मात्रै प्रोग्राम पार्ने मन्त्रीहरूलाई जेल पठाउनुको विकल्प छैन, पठाउनै पर्छ। यति भन्दै मैले धेरै कुरा गरेँ कि तर हामी निराश छैनौँ, निराश बन्नु हुँदैन, किनकि गलत मान्छेहरू पाखा लाग्दै जाने, ठिक मान्छेहरू यो ठाउँमा आउँदै।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।